मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देश मुलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो त्यसको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बडो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
एक दिन नारद सत्यलोक पुगिगया, लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। होइन ए साइला, आज कताबाट आयो त नि यता? मलाई सम्झेर हो कि क्या हो? झोलामा कोसेली सोसेली बोकेर आए जस्तो छ नि।
सम्झिन पनि सम्झेरै आएको पण्डित बा, यसो आएको बेलामा भेटेर जाऊँ भनेर नि त। के छ हालखबर, सन्चै बिसन्चै यसो बुझौँ भनेर।
अनि के ल्यायो त नि झोलामा? कोसेली त पक्का मलाई त ल्यायो होला के अरे।
कोसेली त कोसेली नै हो पण्डित बा, तर हजुरलाई होइन, यो त घरकी बुढीलाई पो हो त। यसो बजारतिर जाँदाखेरि सब्जी सब्जी छैन भन्दै थिएँ, त्यही बोकेर आएको नि त। ल्याउन त ल्याइयो पण्डित बा, बजार भाउ यति महँगो छ कि केही चिज छोइसक्नु छैन, केही छोइसक्नु छैन।
अब राम्रै र मिठै सब्जी त ल्यायो होला के अरे बुढीले भनेपछि त। के के ल्याएछौ त नि?
के को राम्रो र मिठो भन्ने हो पण्डित बा, महँगीले आकाश छोइसक्यो, केही किनी सक्नु छैन।
त्यसो भए त बजार भाउ बुझेर आउनु मात्रै भयो कि क्या हो? खै के के ल्यायो देखाउन त हेरौँ।
हेर्नुहुन्छ? ल हेर्नुहोस्, मुला लिएर आएँ, प्याज, काँक्रा, ए बन्दा उचाल्नै नसक्ने गरी। अझ यतिले मात्रै नपुगेर यहाँ अलिकति गुन्द्रुक पनि लिएर आएको छु। अब यति झोलाभरि सब्जी लिएर आएपछि त गाउँकाले ए साइला के तरकारी खाछस् भन्यो भने मैले त फेरि फेरि खाछु भनिदिन्छु। बेलुकी बिहान मुला र आलु, बेलुकी आलु र मुला। अब सिन्कीलाई पकाउन पर्दैन, सालीलाई फकाउन पर्दैन भन्छन्, मैले त सिन्की पनि लिएर आएको छु। क्या गजबको चिज यो सिन्की। अब यसलाई पानीमा भुर्लुक्क उमाल्यो, अनि भात पकाएपछि माथिबाट छान्नीले छान्यो, अनि माथिको सिन्कीको चोक्टालाई निकाल्यो, धोई पखाली गरेर घाममा लगेर सुकायो, त्यसमा कागती मिसाएर सुकाएपछि त अर्को दिन झन् गजबको हुँदो रहेछ नि त यो त। त्यसपछि त तरकारी फेरेको फेरै फेरेको फेरै, कहिल्यै उही खान परेन, सधैँ फरक फरक तरकारी।
ए त्यो तब त महँगो भयो बजार भाउ भनेर पो सिन्की बोकेर आयौ त तिमीले त। अब त्यो पहिलाको जमाना जस्तो सुगमानो यो खोजेर अहिले पाइन्छ त नि। अहिले चाहिँ नि बजार भाउ संसार कति बदलिसक्यो, के के भइसक्यो, मान्छे कस्ता भए, चिज कस्तो हो भन्ने कुरो त यही रामायणमा छर्लङ्ग पारेको छ के अरे त।
ए हो र पण्डित बा, के के लेखेर रहेछ रामायणमा सुनौँ न त मैले नि।
सुन्छौ? लौ सुन, ल हेर म भन्छु। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही छन् त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। बुझ्यौ कुरो कसरी बदलिया रहेछ?
हो बुझेँ पण्डित बा, मैले छर्लङ्ग बुझेँ। त्यति मात्रै हो र पण्डित बा, चित्त नबुझेको कुरो त यहाँ अर्को पनि छ नि।
खै के हो नि त्यस्तो कुरो? लौ भन त, के हो त्यस्तो नबुझेको कुरो?
अरू के हुनु नि, त्यो सुन चाँदीको कुरो के, सुन चाँदीको
होइन के हो, तरकारीको कुरो गर्दा गर्दै फेरि सुन चाँदीको कुरो गर्छौ, के हो त्यस्तो?
खाने सुन चाँदी के, खाने सुन चाँदी।
ल भयो, अब सुन चाँदी पनि कसैले खान्छ? के कुरा गरेको?
ए पण्डितजी पनि त्यो अडरको कुहेको दाललाई पहेँलो रङ मिसाएर सुन जस्तो, अनि त्यो खाना नहुने सडेको चामललाई सेतो बनाएर पालिस लगाएर चाँदी जस्तो, अनि भएन त सुन चाँदीको कुरा। अब त्यो प्लास्टिकको चामल, कुहेको दाललाई पहेँलो रङ मिसाएर बनाएको त्यो दाल, अनि तरकारीहरू अझ विषादी मिसाएर बनाएको तरकारीहरू खाएर कसरी हुन्छ भलो? खतम छ खतम। अनि हजुरले यो रामायणको किताब ध्यान दिएर एकचित्त भएर सधैँ पढेको पढै गर्नुहुन्छ, किन हो त नि?
अब सधैँ रामायण पढेको भन्छौ, किन हुनु नि? यो रामायणमा यसमा त यस्तो छ कि अहिलेको जमानामा जे जे भइरहेको छ त्यो कुरो यो पहिलाकै जमानामा सम्पूर्ण छर्लङ्ग पारेर लेखेको छ। यो रामायणमा जे जे लेखेको छ त्यही कुरो अहिले भइरहेछ। ल अब हेर, अब यस्तो भन्छ यहाँ, ल के भन्ने, कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। हो कि होइन? अहिलेकाल त्यस्तो गर्छ नि गरी लेखेर। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज आर्जन गरौँला भने धनलाई ठुलो भन्छ, उस्तै भाषै छैन। त्यही भएर एकदम चित्त बुझ्दो कुरो छ क्या, त्यही भएर है पढिरहन्छु क्या। ल
ओहो पण्डितजी, ढोकाले पण्डितजी।
भाग्यमानी भए बाबु।
ओहो सन्चै राम्रै
ल राम्रै छ बा, राम्रै छ। ल ल बस बस।
होइन? के बात भइरहेछ? अब रामायणको कुरो पनि गर्नुहुन्छ, मैले पनि सुनौँ न त।
होइन कताबाट बाटो बिराएर आयौ त नि आज तिमी त कहिल्यै नआउने मान्छे, कहाँबाट बाटो बिराएर आयौ?
पण्डितजी पनि अब बाटो बिराएको भए त म यहाँ कहाँ आउँथेँ र? बाटो बिराए भए त अन्तै अन्तै जान्थेँ नि। झन् पण्डितलाई भेटौँ कोसेली ल्याऊ भनेर पण्डितको घर आएछु, बाटो बिराएको भन्ने मलाई।
त्यसरी नरिसाइहाल्नुहोस् न त काइँला दाई, पण्डितजीको अलि मजाक गर्ने बानी छ क्या। बरु भन्नुहोस्, यो झोला बोकेर कहाँ भौतारिँदै यहाँ आउनु भएको छ त नि?
हो साइला, पण्डितजीले पनि सुन्नुहोस्, बाबुआमाले घर बेचेर, घडेरी बेचेर, खेत बेचेर छोराले राम्ररी पढ्ला भनेर पढाए। मैले पनि बाबुआमाको लगानी सम्झेर घनघोटी पञ्चरो गरेर पढेँ अनि सर्टिफिकेट पनि पाएँ। अनि जागिर खोज्न मन्त्रीको पाउ मलिन कि, अधिकृतको पाउ मलिन कि, समाजसेवीको पाउ मलिन कि, कसैले जागिर दिएनन्, कसैले जागिर दिएनन्। यहाँ जागिर खान त कि त बाउ ठाउँमा हुनुपर्छ, छोराले गतिलै खाला भन्छन्, कि त ससुरो हुनुपर्छ, छोरी पाल्ला भन्छन्, नत्र जागिर पाइँदो रहेछ। भएन भनेर अहिले चुनाव जितेर गएका मन्त्रीहरू सांसदहरूको घर घर गएँ, लौ न मलाई जागिर दिया। अब तिमीहरूले यहाँ भोट माग्न आउँदा त तैँले एमए गरे होस्, जसरी पनि जागिर पाउँछस् भनेर भने। अब त्यही आशा मैले क्याम्पस पढ्ने, जम्मै स्कुल पढ्ने, जम्मै गाउँका टोलका सबैलाई भोट हाल भनेर मेरै बलले गर्दा भोट हाले। अनि जितेर अबिर लाएर अबिर जात्रा पनि गरे।
अनि अहिले तिनीहरू ठाउँमा गएपछि अहिले मलाई चाहिँ अब लौ जागिर चाहियो भन्दाखेरि अब पत्याउँदै पत्याउनन्, अब कुरै सुन्दैनन्। अब जागिर खान त के मन्त्रीको सालो, अब के भतिजो, अब के त आफ्नै मान्छे हुनु पर्दो रहेछ। अब कतिपटक भेट्न गएँ मन्त्री कहाँ के, अब भेट्न जाँदाखेरि को आयो त्यहाँ भन्छन्, ए त्यो लठेब रहेछ, बाई बाई गर्दै त्यसलाई, त्यो आइरहन्छ, त्यसको कामै छैन भनेर चित्त दुख्ने गरी भने पण्डित बाबालाई, चित्त दुख्ने गरी भने मलाई। त्यही भएर अब यो आफ्नै बारीमा नङ्ग्रा खियाएर अनि ताजा ताजा तरकारी उब्जाएँ। अनि अब यति तरकारी अब चाहिँ नि बजार लग्यो, बेच्यो, अनि यही तरकारी बटियाएर पण्डितजीलाई पनि कोसेली लैदिन्छु भनेर सम्झेर ल्याइदिएको। अब यसैको भरमा मैले अब भाइ बहिनीलाई पढाएको छु, बाबुआमालाई पालेको छु। अब त म कुनैको पनि कसैको पनि जागिर चाहियो भनेर खुट्टा मल्न म जान्न।
यो समाजै यस्तै छ, समाजै यस्तै भएपछि के गर्नु?
अब हो त नि साइला, अब नेता भइदिएको भए पढ्न पनि नपर्ने, अब झुटा गफ दिएर चाहिँ नि जनतालाई चाहिँ नि आफ्नो पोल्टामा राख्न पाइने, अनि त्यसपछि आएर भ्रष्टाचार गर्न पाइने। अब हुन पर्ने रहेछ नेता। अब आफू सोझो मान्छे परियो। अब यहाँ 8 कक्षा पढेका मान्छेहरू मन्त्री भएर भत्ता खाएर देश थर्काछन्। अब आफू सोझो मान्छे, अब आफूले पढियो डिग्री, मान्छे बिग्री। अब के गर्ने त नि, अब यस्तै रहेछ संसार साइला।
हो, त्यही भएर त हो त नि काइला, मलाई यो रामायणका कोही कोही श्लोक अति मनपर्ने, त्यही भएर त हो नि।
होइन, कुन श्लोक हो र त्यस्तो, मलाई पनि सुनाउनु न, मैले पनि सुन्छु।
सुन्छौ? ल सुन, ल ल हेर यो। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल होस् भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मबानी जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि ठुलो धन ठुलो छ भनी भने सहज धन आर्जन गरौँला भनी। बुझ्यौ कस्ता छन् मान्छेको नियत कस्तो भएको छ।
ठिकै छ, किसान भइहाल्नु भएछ, अरूको भरमा बाँच्नुभन्दा त आफ्नै खुट्टामा उभिएको राम्रो। तर मसँग सजिलै पैसा कमाउने उपाय छ, बताम?
त्यो त सजिलै उपाय हो भने त लौ नि त, बताउनु त, म नि सुनिहाल्छु।
त्यो उपाय के भने नि काइँला दाइ, अहिले बजारमा यो काँक्रा, भान्टा, फर्सी, लौका सबैलाई एकै रातमा ठुलो हर्लक्कको चिल्लो राम्रो बनाउने औषधि पाइन्छ। त्यो औषधि लगाएर एकै रातमा उब्जनी गरेर बेच्न सके त झन् छिट्टै पैसा कमाउन सकिहाल्छ नि त, बुझ्यौ?
अँ साइला, त्यस्तो हुँदैन त्यस्तो। हेर काइला, साइलाले भने जस्तो गर्न हुन्न, बिल्कुल हुँदैन। त्यस्तो चाहिँ नि सुई लगाएर हर्लक्क सर्लक्क पारेको त्यस्तो विषाक्त चाहिँ नि दुनियाँलाई खुवाएर दुनियाँलाई बिगार्ने काम गर्न हुँदैन, त्यो बिल्कुल हुँदैन। त्यो विषाक्त कहिले पनि त्यो गर्न नहुने कुरा हो। यो जमानामा तिमी त झन् पढालेखा मान्छे, विद्वान मान्छे, हामीले त अर्काको भलो मात्रै चेताउनुपर्छ, भलो हुने काम मात्रै गर्नुपर्छ। बरु आफूले पनि सागसब्जी किन्न जाँदाखेरिमा सर्लक्क परेको देख्यो भने त्यसमा शङ्का गर्नुपर्छ। सागसब्जीमा अलिअलि कहीँ किरा लागेको छ भने त्यसमा विष हालेको रहन्छ भन्ने कुरो बुझ्नुपर्छ। र बरु त्यस्तो किरा लागेको किनेर ल्याएर त्यो किरा फालेर केलाएर काटेर पकाएर खानुपर्छ। सर्लक्क खोज्यो कि त त्यसमा शङ्का गर्नुपर्छ कि आफ्नो अगाडि आफैले गरेको राम्रो भयो भने हो, नत्र त्यो विष हालेको कुरो साग सब्जी केही पनि खान हुँदैन, त्यसो गर्नै हुँदैन। त्यो विषाक्त अरूले प्रयोग गरेको पनि किन्न हुन्न र आफूले पनि त्यस्तो विषाक्त हालेर सब्जी बेचेर पैसा कमाउनेतिर लाग्नै हुन्न। त्यो पाप हो, महापाप हो। हामीले सबैको भलो चिताउनुपर्छ, सबैलाई राम्रो हुने काम गर्नुपर्छ, अर्ग्यानिक स्वच्छ सब्जी खुवाउनुपर्छ। यो काम अँगालेका छौँ, यो राम्रो काम अँगालेका छौँ, राम्रो छ, यो गर। आफ्नो भरमा आफ्नो खुट्टामा उभिने, आफ्नो हात नङ्ग्रा खियाएर देश र जनता परिवारको सेवा गर्ने काम गरेका छौँ। यो ठिक छ, राम्रो छ, गर, तर त्यो विषाक्त प्रयोग गर्ने काम नगर। यो खेती किसान गर्ने काम त कस्तो हो भने अहिलेका पढे लेखेकाले मर्निङ वाक गर्ने, के अरे योगा गर्ने भन्छन् नि, त्यो योगा स्योगा मर्निङ वाक केही चाहिँदैन। बिहानै उठ्यो, कोदालो लियो, खेतमा गयो, कोदालो खन्यो, हलो जोत्यो, त्यो त्यसै योगा हुन्छ, त्यसै मर्निङ वाक हुन्छ, शरीरलाई कसरत हुन्छ। त्यसले त झन् आयु बढाउँछ, आयु।
हे पण्डितजी पनि कसरी बढाउँछ आयु? झन् कोदालो बोकेर बिहान बिहानै चिसोमा खेतमा धुलोमा काम गर्दा त झन् चाँडै चैट भइएला के रे नि।
हो, यही कुरो नबुझेर उल्टो गरेर कुरो गरेर त हो नि संसार बिग्रेको।
कसरी भयो उल्टो कुरो?
भालुलाई पुराण सुनाएर के अर्थ? कुरो बुझे पो हुन्छ।
लौ न त बुझाउनुहोस्, बुझौँला त के रे। काइलाले एक झोला तरकारी ल्याएर पण्डितजीलाई के दिएको? पण्डितजी मक्ख, अरू पनि तरकारी देला भनेर काइलालाई उचालेको उचालै पण्डितजीले।
अब हामी सबैले अब उहाँले भने जस्तै मेहनत गरेर घर नजिकै तरकारी उब्जाएर, अथवा अर्ग्यानिक हो कि के भन्छ, अब त्यस्तै तरकारी उब्जाएर सबैको सेवा गर्नुपर्छ। अथवा व्यापारीले चाहिँ विष हालेर अब त्यो हामीलाई व्यापार गरेर पैसा कमाउनु छैन, हामीलाई त समाज पनि सेवा गर्नु छ, समाज पनि।
ल
ल त पण्डितजी, म अहिले हिँडेँ पनि।
ल त ल ल बाबु जाऊ, राम्रो गरेका छौ, गर, यसै गर, ठिक छ। को हो त्यो? हेर त त्यो केटीको प्यान्ट को हो, त्यो केटी को हो?
त्यो त मेयरको छोरी हो नि पण्डित बा।
ए, मेयरको छोरी हो।
हजुर।
कि त बडा धनीमानी मान्छे, बडा गफ लगाउँथे, फुर्तिला मान्छे थिए त। त्यो एउटा छोरीलाई चाहिँ प्वाइन्ट पनि किन्न सकिन्छ नि क्या हो, त्यस्तो च्यातिएको प्वाइन्ट लाएर हिँड्यो कि।
के हो हजुरहरू, हामीलाई हेरेर खुबै मेरो कुरा काटे जस्तो छ नि।
हो उर्मिला, बजारमा राम्रा प्यान्ट छैनन् कि क्या हो? कि बुवाले पैसा नदिएर हो र यो च्यातेको प्यान्ट लगाएर हिँड्या?
या तिम्रो पाहे बुढाहरू।
हेर नानी, फेसन उत्ताउलो लगाइयो भने केटाहरूको गिद्धे नजर तिमीहरूको शरीरमा पर्न सक्छ, बलात्कार हुन सक्छ। दिन प्रतिदिन समाचार सुनेको छैन? राम्रो कपडा लगाएर हिँड, कति राम्री चिटिक्क कि देखिन्छौ।
भोबो मलाई तपाईँहरूको कुरा केही पेट भर्नु छैन, तपाईँको अर्ती पनि सुन्नु छैन। जामिन केटीहरू ल्याङ गर्छन् बुढाहरूले।
अनि यी बाबु को त नि? देशभक्त पण्डितको छोरा जस्तो छ। हाँसाइले बाबु होइन र?
के भन्छ सोध्दैन?
हो बा हो, ऊ देशभक्त पण्डितको छोरो रवि नै हो, चिन्नु भएन र?
होइन, यो बाबु त सोझो राम्रो स्वभावको, पढ्न पनि राम्रो पढ्ने थियो, बदमास पनि गर्थेन। होइन, अहिले गएर कहाँ के बदमास गर्यो र त? कसले त्यसरी चार पाटा मुडेर कपाल मुडेर पठाइदिएछ त?
होइन का बा, अहिलेको त नयाँ फेसन यस्तो कपाल काट्ने। यसरी कपाल काटिस् त यो त खानदानीको छोरो रहेछ भनेर चिन्छन्। जाम दादा, यिनीहरूलाई यही सुड्डोहरूलाई थाहा छैन अचेलको फेसन। जाम।
त्यही त भने, जाऊँ हामी जाऊँ।
सुनेनौ? यी आजकलका केटाकेटीलाई गतिलो कुरो भन्न त कहाँ हुन्छ र, कहाँ पच्छ यिनीहरूलाई? अहिलेका केटाकेटी न पाका जम्मै त्यस्तै, छोरा मान्छे त्यस्तै, आइमै त्यस्तै। छोरा मान्छे चाहिँ हामी त छोरा मान्छे घरका मालिक भने हामीले जे गरे पनि हुन्छ भने, अनि त्यहाँबाट गफ गर्दै हिँडे, गाउँ गाउँ गफ गर्दै हिँडे, काम जति घरमा श्रीमतीले लदाउने, घरमा नोकर्नी जस्तो बनाउने, सम्पूर्ण चाहिँ नि श्रीमतीको भरमा व्यवहार चल्छ। उनीहरू बाहिर बाहिर घुम्दै बाबाआमाले कमाइदिएको सम्पत्ति जाँड रक्सी खाँदै भट्टी भट्टी पस्दै, भट्टिनीहरूसँग चाहिँ नि लसपस हुँदै हिँड्ने। कोही चाहिँ नि श्रीमतीले जे जे भन्यो त्यही श्रीमतीको पछि लाएर लुरुक्क भएर हुतिहारा भएर हिँड्ने, बाबुआमाले कमाइदिएको सम्पत्ति चाहिँ नि खाएर सिद्ध्याएर होटल होटल चाहिँ नि लन्च र डिनर भनेर गर्दै हिँड्ने, लोग्ने उही श्रीमतीको पछि लाग्ने, घरमा बाबुआमालाई खानापिना छैन, भोकै भोकै सुताउने, उनीहरूलाई चाहिँ नि कुकुर जस्तो जानवर जस्तो गर्ने बाबुआमालाई, सालीलाई सोल्टिनालाई तिनीहरूलाई चाहिँ नि देउता भनेर हिँड्ने, देउता जसरी पुज्ने, यस्ता छन्। अब के भन्ने, खतम छैन त यस्तो भएपछि यो जमाना खतम छ हो, खतम छ। अनि यसै भएपछि भएन त खतम।
हो, ठिक भन्नुभयो पण्डितजी, मेरो पनि आज त साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो। अनि हामी अघि नैदेखि धेरै बेरसम्म यहाँ गफ गरेर बसियो, बस्न त साह्रै मजा आइरहेको थियो पण्डितजी, तर तरकारी लिन गएको बुढो कता हरायो भनेर बुढी फतफताउँदै होली। अब म तरकारी राखेर जान पर्यो पण्डित बा।
लौ त नि, ल बाबु आउँदै गरे बा, बेला बेला भेट गर्दै गर्नु।
हस् हस् पण्डित बा, नमस्कार।
नमस्कार। ल
बिहान उस बेला बजार गर्छु भनेर गएको मान्छे यस बेलासम्म अत्तो पत्तो होइन। बाख्रा उहाँ कराएर ट्वा ट्वा गरेछन्, पानी त दिन पर्यो नि, तिर्खा खान् बाख्रा कस्तो। ल कराएको कराई साँडा पनि आफूलाई हैरान छ। उस बेला गएको मान्छेको अत्तो पत्तो छैन, कति हैरान आफूलाई। केटा मान्छेको जात त जातै होइन। तरकारी पकाउने तरकारी छैन, बिहान उठेर गएको कहाँ गफ फाटेर बसेको होला। काम नपाएका लाउने मान्छे पनि हुँदो रहेछ।
होइन, किन फतफताएको? बजारबाट आउँदै थिएँ, त्यहाँ पण्डितजी बाहिरै मन्दिरमा बसेर रामायण पढ्न थाल्नु भएको रहेछ। ओ साइला, किन हो नबोली किन जाने भन्नुभयो? यसो गफ गर्न बसेको अलिक बेर भयो।
यी पण्डितको के काम छ र? हात किताब ल्याऊ, रामायण पढो, नाना भाती कुरा काटो, फलानु यस्तो ढिस्कानु यस्तो भन्यो, त्यही त हो नि। तपाईँ त्यही सुनेर बस्नुभयो। आफू कस्तो छु भन्ने हेर्ने भए पो हुन्छ, आफ्नो अनुहार ऐना हेर्ने होइन। आखिर एउटा मान्छे बाटामा हिँड्न हुन्न, बोलाएर त्यसैको बखान गर्दा ठिक्क हुन्छ।
भयो भयो, धेरै कुरा नकाट तिमी पनि। लौ तरकारी ल्याइदिएको छु। आज वडामा महिला हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रम छ, बरु यसो चारो सारो टिप्न पाए ल म त्यतातिर लाग्थेँ कि।
महिला हिंसा न्यूनीकरण पहिला घरको गर के, पहिला घरको महिलालाई रात दिन लदाएर ज्यान तुर्ने तिमीहरू पुरुष, पहिला घरबाट सुरु गर, बल्ल न्यूनीकरण हुन्छ। नारीलाई जहिले पनि चुलो चौकोमा लदाएर कहिले अगाडि बढ्न दिएछौ तिम्रो पुरुषले? महिलालाई त मनोरञ्जनको साधन, बच्चा जन्माउने मेसिन अनि खेलाउन ठान्छौ तिमी पुरुषले। पहिला आफ्नो सोच बदल अनि समाज बदलिन्छ बल्ल, बुझ्यौ?
भयो बा भयो, तिम्रै जित भयो। अब खानासम्म खाइयो नास्ता, अब चाहिँ म मेरो प्रोग्राममा गएँ, मलाई ढिलो भयो, जेसुकै गर।
होइन कता हो साइलाई फेरि निने र मुख लाएर हिँडेको छौ त?
त्यहाँ वडा कार्यालयमा महिला हिंसा न्यूनीकरण कार्यक्रम छ, म त्यतै हिँडेको। अहिले बुढी कचकच कचकच गरेर मेरो मुड खराब छ पण्डितजी।
ए त्यसो पो हो, त्यसो भए श्रीमतीले मुड खराब गर्ने। ल हिँड आऊ, चिया खाएर जाऊँ, तिम्रो मुड फ्रेस गराइदिन्छु म। ल हिँड। आए ए साउनी, 2 कप मिठो चिया खाम त, लौ त।
ल ल ए भाइ दुईटा चिया ल्याइदेऊ त।
ल अब हेर साइला, अब तिमीले भन्न त भन्यौ श्रीमतीको किच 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 मुड खराब छ भन्यौ नि, तर वास्तवमा भन्ने हो भने तिनले भनेको कुरो पनि ठिक छ के। महिलाहरू त पीडितै छन् के।
किनभने नि हामी पुरुषहरू जहिले जतिखेर जहाँ जान मन लागे पनि जान्छौँ, उनीहरूलाई चाहिँ एकछिन फुर्सद छैन। चुलो चौको भाँडा बर्तन यताउति गाई बस्तु हेर्ने, केटाकेटी सम्हाल्ने, झाडु बढारू सम्पूर्ण तिनीहरूको उसमा छ। त्यसपछि फेरि बच्चा जन्माउन पर्यो अनि गर्भमा चाहिँ नि छोरी रहेको छ भन्ने कुरो थाहा पायो भने छोरा मान्छेले चाहिँ नि निन्याउरो मुख लाउने, छोरै मान्छे चाहिने, केटै चाहिने, छोरै चाहिने। अनि आफ्नो छोरीलाई केही पर्यो दुःख भयो भनेदेखि चित्त दुख्ने, माया लाग्ने, दया लाग्ने, र फेरि बुहारीलाई चाहिँ नि दुःख पर्यो केही भयो भनेदेखि कुम ठोक्ने। आखिरीमा त्यो बुहारी पनि त छोरी नै हो नि। अनि यस्तो भएपछि कसरी रोकिन्छ त महिला हिंसा? लो भन, तिमी आफै भन न। त्यसैले त म भन्छु, यदि महिला हिंसा अन्त्य गर्ने हो भने पहिला आफैबाट सुरु गर्नुपर्छ, आफ्नै घरबाट सुरु गर्नुपर्छ, आफूले नै सुधारिनुपर्छ। आफू सुधारिएपछि बल्ल समाज सुधारिन्छ, समाज सुध्रिएपछि बल्ल देश सुध्रिन्छ। बुझ्यौ भाइ? ल त्यसरीमा अब यो घरमा महिलाले भने, श्रीमतीले भनेर रिसाउनु हुन्न। तिनका कुरा पनि कति त अर्तीका कुरा छन् नि त, हैन? स्वाभाविक कुरा छन्, तिनलाई पनि त हामीले मान्नुपर्छ, हैन? त्यसैमा अब अहिलेलाई उठाउँ, फेरि भेटौँला। म पनि चाहिँ के अरे गोष्ठीतिरै बोलाएर जान भनेर निस्केर आएको हो, जाऊँ त्यतै। ल ल उठाउँ जाऊँ। ल बहिनी पैसा कति भयो?
होइन पण्डित दाइ, म दिउँला नि पैसा।
पैसा लिनुहोस् त। ठिक छ, मैले लिएर आएको, म दिन्छु नि, के को चाहिँ नि अब त्यहाँ कति घर यो चाहिँ जसको खाने हुन्छ। ल ल धन्यवाद।